सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 मा 50,659 विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति लिएका छन्। आर्थिक वर्ष 2074-75 मा 58,757 विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति लिएका छन्। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 63,259 विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति लिएका छन्। संख्यात्मक रूपमा हेर्ने हो भने पनि हरेक वर्ष विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ।
आर्थिक वर्ष 75-76 मा चाहिँ विदेशमा उच्च शिक्षा अध्ययन गर्न जानको लागि यो वैदेशिक अध्ययन अनुमति शाखाबाट 63,259 जनाले एनओसी लगेको अवस्था छ भने यो वर्षमा चाहिँ 21,000 समथिङ, 21,000 जति चाहिँ एनओसी यहाँबाट इस्यु भएको अवस्था छ। अहिलेसम्मको अवस्थामा 21,000 जनाले एनओसी लिइसकेको छ। अझै पनि यो पुस महिना भएको हुनाले अझ असारसम्मको हिसाब किताब गर्दाखेरि चाहिँ यो सङ्ख्या घट्दो छैन, बढेकै अवस्था छ।
विशेष गरी नेपाली विद्यार्थीको रोजाइमा अस्ट्रेलिया पहिलो, जापान दोस्रो, साइप्रस तेस्रो, भारत चौथो र चीन पाँचौं नम्बरमा छन्। विशेष गरी प्राविधिक विषयमा विद्यार्थीको चासो बढिरहेको मन्त्रालयको भनाइ छ। दैनिक 100 देखि 500 सम्मले वैदेशिक अध्ययन अनुमति लिने गरेका छन्। तर सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने शाखा अझै पनि अनलाइन प्रणालीमा जान नसक्दा विद्यार्थीहरू बिहान 4 बजेदेखि लाइन बस्न बाध्य छन्। यता मन्त्रालयले भने चाँडै अनलाइन प्रणालीमा जाने गरी गृह कार्य भइरहेको बताएको छ।
अनलाइन इमिग्रेसनसँग पनि जोडिन्छ, अनि त्यसपछि गएर चाहिँ भोलि राष्ट्र ब्याङ्कसँग पनि यो जोडिन्छ, अनि प्लस टूसँग पनि जोडिन्छ, यता गएर चाहिँ टियुसँग पनि जोडिन्छ। ती सबै कुराहरू चाहिँ यो जोड्दाखेरि चाहिँ अनि भोलि गएर यो पेपरलेस एनओसी भनेर यो कागजमा नै एनओसी भनेर दिनै नपर्ने अवस्थाको सिर्जना हुन्छ।
विश्वका 66 देशमा उच्च शिक्षाको लागि भन्दै नेपाली विद्यार्थीहरू विदेशी रहेका छन्। युवा जनशक्तिको विदेशको मोहलाई हेर्दा यो क्रम रोकिने देखिँदैन। क्यामेरामा कुमार मानन्दरका साथ नम्रता बानिया, काठमाडौँ।